त्यहाँ नेपालका नेताहरूले पनि जसरी चाहिँ आज हामीलाई एकदम घृणा पैदा हुन्छ कि भिखारी जस्तो चाहिँ दौडिरहेका छन् नि, ऋणको मात्रै हिसाब गरेर केवल गरिबी भयो गरिबी भयो भन्ने विदेशको अगाडि आँसु झार्ने, भिख माग्ने जो खालको एउटा क्यारेक्टर छ, यो प्रवृत्तिलाई नेपाली जनताले सखाप नपारेसम्म चाहिँ नेपाल जेलेन्स्कीको खाल्डोमा जाक्किन अनिवार्य छ कि। त्यसका आज पनि हामी देख्छौँ नि, एउटा तपाईँको 400 घर खाली भयो भने कि एउटा युएसएडले तपाईँको चाहिँ पैसा रोक्ने बित्तिकै 400 घर काठमाडौँमा चाहिँ खाली भए, हजारौँ मान्छे बेरोजगार भए। यो पनि कोही तरिका हो होइन? आफ्नो पुँजी आफ्नो स्रोत साधनमा मतलब छैन। हामीसँग के छ, हामीसँग जनता के गर्दैछन् भन्ने कुरा मतलब छैन। विदेशीको भिख थापेर अनि सक सक गर्ने, अनि मोज मस्ती गर्ने, त्यो घमण्ड गर्ने कैयौँ नेपालको प्रवृत्ति के छ भने सुटटाई लाएर चाहिँ अरूलाई उपदेश दिँदै हिँड्ने कि। यो प्रवृत्तिलाई सडकमा नपछारेसम्म चाहिँ हामी के देख्छौँ, नेपाल माथि लाने। त्यस कारण नेपाललाई युक्रेनबाट बचाउने हो भने आत्मनिर्भरता। अहिले तपाईँको समृद्धिको नारा दिनु, समृद्धि केही पनि सम्भव छैन। कसरी सम्भव छ? खानै पुग्दैन, के को समृद्धि? त्यसै पहिला आफूलाई खान पुग्ने आधार तयार पार्नुहोस्, पार्टीले पार्नुहोस्, नेताले पार्नुहोस्, कार्यकर्ताले पार्नुहोस्, व्यवसायीले गर्नुहोस्, त्यसपछि समृद्धिको कुरा आउँछ कि। आकाशमा हावादारी कुरा गरेको छ, त्यसपछि समृद्धि कसरी समृद्धि हुन्छ? 2 महिना खान नपुग्ने भइसक्यो नेपाल, भन्नुहोस् त। 2.5 करोड मान्छे छ, 2.5 करोड मान्छेलाई 2 महिना 3 महिना खान पुग्दैन, अरबौँ खरबौँको तपाईँको व्यापार घाटा छ, अनि समृद्धिको डङ्गा ठोकेर हुन्छ। त्यसकारण के देखिन्छ भन्दाखेरि योले कहाँ पुर्याउँछ हामीलाई भन्दा विदेशीको एजेन्ट बन्ने पुर्याउँछ कि। त्योबाट मुक्त हुने हो भने पहिला मैले त हाम्रो पार्टीमा भनेको छु, नेताहरू श्रम गर्नुहोस्। हामी मान्छेले भन्छन् पनि, कतिपय यहीँको साथीले भने ए विप्लवको त बाबुबाजेदेखि काम गरेर त के ठुलो कुरा गरेर देखाउनु, खाएर देखाउनु, भिख मागेर खाने लाज लाग्दैन। मैले त नेपालको कम्युनिस्ट आन्दोलनमा आवारा कम्युनिस्ट बन्नु पऱ्यो कि आवारा कम्युनिस्ट घुमेर झोला बोकेर बेकारमा समय बिताएर मागेर खाने भिखारी प्रवृत्ति कम्युनिस्ट आन्दोलनलाई मुक्त गर्नु पऱ्यो भन्नुहोस् त। त्यस कारण त्योबाट किसानबाट सिक्नु पऱ्यो होइन, एउटा तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ उद्योगपतिबाट सिक्नु पऱ्यो। एउटा उद्योगपति हामीले विनोद चौधरीसँग अहिले साझेदारी पनि गरेका छौँ, सिक्नु पऱ्यो। दलाल मात्रै भनेर हुँदो रहेछ भन्ने कुरा देखिसक्यो नि होइन, उसले कसरी म्यानेज गरेको छ तपाईँको थाहा हुन्छ होइन। त्यस कारण हामीले के गर्नु पऱ्यो भने एउटा तपाईँको एक छाक खाना पनि पैदा गर्न नसक्ने हुतियारा मान्छेहरूले अनि समृद्धिको गफ छुटेर या तपाईँको सुख सहीको कुराहरू के अर्थ छ? त्यस कारण यो चाहिँ हाम्रो समाजसँग जोडिएको कुरा हो र राजनीतिक आन्दोलनको एउटा समस्या हो। त्यस कारण हामीले चाहिँ त्यो बदल्नै पर्छ भन्ने हाम्रो चाहिँ अठोट छ कि पहिला। त्यस कारण हाम्रो अरू पार्टीलाई भन्नु पनि छैन, पहिला हाम्रो पार्टी फर्स्ट होइन, हाम्रो पार्टी, आफ्नो पार्टी, our party होइन, हाम्रो पार्टी हुनु पऱ्यो पहिला, अरू कुरा छोडिदिनुहोस्। हाम्रो नेता, हाम्रो कार्यकर्ता आत्मनिर्भर बनाउँ न, त्यसै अरू सबैलाई सिकाउँ। त्यसपछि चाहिँ यो के अर्थ रहला, नत्र सबैले परपट्टि पिपल बोटको मञ्चमा उभिएर अर्कोलाई सराप्न त यहाँ के कमी छ, जसले जसलाई सरापे पनि हुन्छ, त्यसको औचित्य छैन। किन 60 वर्षको नेपालको राजनीतिले त्यो चरित्रलाई के गर्यो भन्दाखेरि नि उदाङ्गो बनाइसक्यो कि, त्योबाट हुँदैन। त्यहाँ जेलेन्स्की र ट्रम्पबाट सिक्ने कुरा पनि के भने, जेलेन्स्की यदि सरासर युक्रेनको अर्थतन्त्र अनुसार चल्थ्यो भनेपछि मलाई लाग्छ जितेको राष्ट्रपतिलाई लखेटेर अमेरिकनहरूलाई भित्राउन आवश्यक थियो त भन्ने कुरा आउँछ नि त। जुकानोभिचलाई चाहिँ लखेटेर चुनावबाट जितेर आएको मान्छेलाई किन लखेट्यो भन्ने कुरा आउँछ नि। त्यहीँबाट सुरु हुन्छ नि तपाईँको चाहिँ युक्रेनको दुर्दशा त। जितेर आएको मान्छे, जनताले जितेर आएको मान्छेलाई लखेटेर डेमोक्रेसीको नारा दिने अनि युद्ध जन्माउने, युद्ध जन्माएर आखिर युक्रेनहरूलाई के फाइदा भयो त होइन? ल 3-4 लाख मान्छे मरिसके, सहरहरू ध्वस्त भइसके, त्यो रुसलाई जित्न सम्भव पनि छैन, सम्भवै छैन नि। यो युक्रेनले न्यु खोजेर रुसलाई जित्ने कुरा चाहिँ त्यो असम्भव कुरा हो त्यो पनि। त्यो त विदेशीहरूको इन्ट्रेस्टमा जाने कुरा मात्रै हो त्यो पनि। त्यसैले त्यो हाम्रो देशमा पनि हामी सचेत हुनुपर्छ। यति कुरा चाहिँ मैले राखेँ, किन उत्पादन यो एकदम हाम्रो चाहिँ पीडा पनि छ कि म त हेर्नु 16-17 वर्षदेखि राजनीतिमा लागेको मान्छे होइन, विद्यार्थी गरियो, सारा गरियो, बन्दुक बोक्यो, कमान्डर भयो, सदस्य भयो, कमिसार भयो, शहीद बनाइयो, सारा गरियो, यहाँसम्म आउँदा उस्ताको उस्तै कि घर जाँदा त त्योभन्दा पनि खराब हालत। अनि यो कहाँ छ यसको पुँजी कुरा भन्दाखेरि हामी चाहिँ एउटा आकाशको हावाको तरङ्गमा बग्ने राजनीति मात्रै गरेर सम्भव छैन, धरतीमा उतारौँ भन्ने छ कि राजनीतिलाई धरतीमा उतार्न जरुरी छ। मैले यति कुरा राखेँ किनकि यो अलिकति मर्मस्पर्शी कुरा पनि छ, किनकि यो नजान्ने हो भने नेपाल चाहिँ फेरि युक्रेनकै दिशामा धकेलिरहेको छ नि। अहिले 6जना रिटायर अफिसरहरू अस्ति काठमाडौँमा सेनाको दिवसमा थुप्रिराखेका मैले पढिरहेको थिएँ, भन्नुहोस् न। 2006 सालदेखि अहिले कति भयो भन्नुहोस् त, 2024 होइन 25 भइसक्यो। 6 सालदेखिको रिटायर अफिसरहरू 2006देखि 2025सम्मको रिटायर 6जना अफिसरहरू काठमाडौँमा आइरहेको छ भन्नुहोस् न अहिले होइन। यहाँ तपाईँको काठमाडौँका होटेलहरूमा सेमिनार के चलिरहेको छ भने कुन पार्टीलाई सरकारमा ल्याउने, कुन पार्टीलाई पछार्ने भन्ने त्यहाँ अरू देश पनि गरिरहेको छ कि होइन। अब यहाँ मन्त्री कसलाई बनाउने र कसलाई फाल्ने भने त्यहाँ छलफल चलिरहेको छ। भनेपछि नेपाली जनताको औचित्य के रह्यो होइन? चुनाव गर्नु, भोट हाल्नु, बहुमत ल्याउनु, अल्पमत हुनुको अर्थ त देखिएन नि त। यसले कता धकेलिरहेको छ भने युक्रेनतिर। त्यसैले यसलाई रोक्ने हो भने नयाँ दृष्टिकोण, नयाँ अर्थतन्त्र, नयाँ राजनीति अगाडि सार्नुपर्छ।